दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल फागुन 6 गते मंगलबार, इस्वी सम्वत 2025 फेब्रुअरी 18 तारिक। आज फागुन कृष्ण षष्ठी रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। गिरिबन्धु जग्गा प्रकरणको फाइल मगाउँदै सर्वोच्च अदालतले भन्यो, अवहेलनामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई किन कारबाही नगर्ने? भारतमा नेपाली छात्राको मृत्यु प्रकरण प्रमाणसहित उजुरी पर्दा समेत कलेजले पीडकलाई नै साथ दिँदा नेपाली छात्राको ज्यान गयो। भ्रष्टाचार विधेयक संघीय संसदबाट पारित। भारतमा नेपाली छात्राको मृत्यु प्रकरण अपडेट। अन्य नेपाली विद्यार्थीलाई समेत होस्टलबाट निकालियो। नेपाल प्रहरी विधेयक प्रतिनिधि सभाबाट स्वीकृत। भारतमा नेपाली छात्राको मृत्यु र नेपालका विद्यार्थीलाई कलेजबाट निकालिएको बारेमा प्रधानमन्त्रीले के भने, यसबारेमा पुरै जानकारी। नेपाली विद्यार्थीको मृत्यु प्रकरणमा परराष्ट्र मन्त्री आरज राणा देउबाले भनिन्, कूटनीतिक पहल गरेका छौँ। केआईआईटीबाट लखेटिएका विद्यार्थीले भने, हामी बाटोमा छौँ, दूतावासले ढिला पहल गर्यो। भारतमा मृत्यु हुने प्रकृतिका बुवा ओडिसा पुगे, आमा बेहोस भएपछि काठमाडौँबाट भैरवा ल्याइँदै। भारतमा नेपाली छात्राको मृत्युपछि भारतीय दूतावास अगाडि प्रदर्शन। प्रचण्डलाई प्रधानमन्त्री केपी ओलीको चेतावनी, धेरै बकवास गरेर हिँडे भने धेरै षड्यन्त्रको पर्दाफास गर्न नपरोस्, अध्यादेश जसरी पनि पारित हुन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। एकीकृत समाजवादीलाई फुटाएर भए पनि अध्यादेश पास गराउने खेल। कंग्रेसका पुराना दुई गुट भत्ताभुङ्ग, ओत लाग्ने ठाउँ खोज्दै नेताहरू। रासोपाका सांसद मनिष झाको चेतावनी, जनकपुरको जग्गा लुट्नेको नाम आगामी बैठकमा सार्वजनिक गर्छु। सामाजिक सञ्जाल र मिडिया काउन्सिल विधेयक विरुद्ध सांसदहरूलाई मोबाइलमा सन्देश, तोप नै हाने पनि अबको 17 महिनामा सरकार ढल्दैन भन्दै प्रधानमन्त्री केपी ओलीको दावी। 71 उपसचिवको सरुवा पदस्थापन। बन्दीपुर 6 का वडाध्यक्षले कुटे सचिव, कर्मचारीको दबावपछि पक्राउ। गायक कुमार सागरलाई गिज्याएको आरोपमा 3 कमेडियन विरुद्ध प्रहरीमा उजुरी। अर्थमन्त्री विष्णु पौडेल अस्पतालबाट डिस्चार्ज भए। रामबहादुर बमजन विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता, 8.5 करोडको बिगो। किर्गिस्तानलाई हराउँदै नेपालको विजयी सुरुवात। अमेरिकाबाट निकालिए 2 नेपाली। अब सुन्नुहोस् पुरा समाचार। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अदालतको अवहेलनामा किन कारबाही नगर्ने भनी लिखित जवाब मागेको छ। गिरिबन्धु टी स्टेटको जग्गा सम्बन्धी मुद्दाको फैसला कार्यान्वयन नगरेको भनी दर्ता भएको अवहेलना निवेदनमा सर्वोच्च अदालतले मुद्दाको सक्कल मिसिल झिकाउँदै प्रधानमन्त्रीका नाममा पनि कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्च अदालतले 7 दिनभित्र लिखित जवाब पेश गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय एवं भूमि व्यवस्था मन्त्रालयको नाममा आदेश जारी गरेको हो। साथै उसले गत वर्ष सर्वोच्च अदालतको संवैधानिक इजलासबाट जारी भएको गिरिबन्धु टी स्टेट सम्बन्धी मुद्दाको मिसिल समेत साथै राख्न आदेश दिएको छ। अधिवक्ता ओमप्रकाश अर्यालले गिरिबन्धुको मुद्दामा भएको फैसला कार्यान्वयनको साटो हदबन्दी खुकुलो हुने गरी अध्यादेश जारी गरेको भन्दै प्रधानमन्त्री केपी ओली लगायतमाथि अवहेलना कारबाही हुनुपर्ने भनी सर्वोच्च अदालतमा निवेदन दर्ता गराएका थिए। न्यायाधीशहरू सारङ्गा सुवेदी र नित्यानन्द पाण्डेको इजलासले लिखित जवाफ माग्नुका साथै सम्बन्धित मुद्दाको फाइल पनि साथै राख्न आदेश दिएको हो। कलेज प्रशासनको गम्भीर लापरवाहीका कारण उच्च शिक्षा अध्ययनका लागि भारतको ओडिसा गएकी एक नेपाली छात्राको ज्यान गएको छ। Kalinga Institute of Industrial Technology KIIT पढ्ने एकजना विद्यार्थीले आफूलाई मानसिक यातना दिइरहेको भनेर दुई पटक लिखित उजुरी दिँदा समेत आरोपीले उन्मुक्ति पाएका कारण बुटवल स्थायी घर भएकी 20 वर्षीय प्रकृति लम्सालको मृत्यु भएको हो। प्रकृतिका आफन्त सिद्धान्त सिग्देलले कलेज प्रशासनलाई अड्विक श्रीवास्तवले पटक पटक दिइरहेको मानसिक यातना बारेमा प्रमाणसहित दुई पटक उजुरी दिँदा पनि कुनै सुनवाई नभएको हामीलाई बताएका छन्। भारतमा मृत भेटिएकी छात्रा रूपन्देहीको भैरवा बैंक कलोनीकी बासिन्दा भएको खुलेको छ। उनी सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 स्थित घर भएका सुनिल लम्सालकी छोरी हुन्। प्रकृति त्यहाँ BIT तेस्रो वर्षमा अध्ययन गरिरहेकी थिइन्। भैरवामा स्थायी घर भए पनि लम्साल परिवार काठमाडौँमा व्यवसाय गरेर छोराछोरी पढाउँदै आएका थिए। भैरहवाको घरमा सुनिलका बुवा आमा मात्र रहेका छन्। सिनपा 8 का वडा सदस्य थानेश्वर पौडेलका अनुसार छोरीको घटना सुनेपछि सुनिल सिलगढीको बाटो उडिसातर्फ गएका छन्।
पत्नी सरिता भने हिँड्ने बेलामा बेहोस भएर ढलेपछि जान नसकेको पारिवारिक स्रोतले बताएको छ। उनलाई अहिले स्थलमार्गबाट भैरहवा ल्याइँदैछ। त्यसैगरी भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ टेक्नोलोजी KIIT मा नेपाली छात्रा मृत भेटिएपछि कलेजबाट लखेटिएका विद्यार्थीहरू भने बिचल्लीमा परेका छन्। हाम्रो सम्पर्कमा आएका एक विद्यार्थीले आफूहरूको उद्धारका लागि याचना गरेका छन्। KIIT का विद्यार्थी सुयोग लम्साल हाम्रो फोन सम्पर्कमा आएका हुन्। कलेजले फर्किन सूचना निकाले पनि धेरै विद्यार्थीहरू अहिले बाटोमा रहेको उनले बताए। उनले भने, कलेजले एकाएक घर जान निर्देशन दिएपछि हामी सबै बाध्य भएर हिँडेका छौँ। कोही बसमा, कोही रेलमा छौँ। म कलकत्ता हुँदै फर्किने टोलीमा छु। सुयोगका अनुसार सो कलेजमा नेपाली विद्यार्थीहरूको संख्या 1500 हाराहारीमा छ। त्यहाँबाट सबै नेपाली विद्यार्थीहरूलाई निकाल्ने कलेजले निर्णय गरेको छ। त्यसैगरी भारतमा नेपाली छात्राको मृत्युपछि नेपाल स्थित भारतीय दूतावास अगाडि प्रदर्शन गरिएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी विद्यार्थी युनियन अनिराष्ट्र विश्वविद्यालयमा नेपाली विद्यार्थीमाथि भएको ज्यादती विरुद्ध लैनचौर स्थित भारतीय दूतावास अगाडि प्रदर्शन गरेको हो। भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक संघीय संसदको दुवै सभाबाट पारित भएको छ। राष्ट्रिय सभामा उत्पत्ति भएर पारित भएर आएको विधेयक प्रतिनिधि सभाले सर्वसम्मतिले पारित गरेको हो। राष्ट्रिय सभाले पास गरेर पठाउँदा राखेका कतिपय विषयमा संशोधन गर्दै प्रतिनिधि सभाले विधेयक पारित गरेको हो। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आउँदा निजी क्षेत्र समेत अख्तियारको दायरामा रहने विषय थियो। यसलाई हटाएर प्रतिनिधि सभाले विधेयक पारित गरेको हो। यस्तै राष्ट्रिय सभाले भ्रष्टाचारको अनुसन्धानमा हदम्याद 5 वर्ष राख्ने गरी विधेयक पारित गरेर पठाएको थियो। यो पनि प्रतिनिधि सभाले हटाएको छ। विधेयक पारित हुनु अगाडिको छलफलमा नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय सभाले पारित गरेर पठाएका केही व्यवस्था किन संशोधन भयो भनेर प्रश्न समेत राखेका थिए। त्यसैगरी यतार्कोतर्फ नेपाल प्रहरी सम्बन्धी विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पनि प्रतिनिधि सभाले सर्वसम्मतिले स्वीकृत गरेको छ। सभाको बैठकले विधेयकमाथि विचार गरियोस् भन्ने सर्वसम्मतिले स्वीकृत गरेको हो। यो सँगै यो विधेयकमाथि सांसदहरूले संशोधन राख्ने बाटो भने खुला भएको छ। विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत हुनु अगाडि सभामा विधेयकको सैद्धान्तिक पक्षमाथि छलफल भएको थियो। छलफलमा सांसदहरूले विधेयकमा संघीयता कार्यान्वयनको अवस्थाको खोजी समेत गरेका थिए। अब सांसदहरूले यो विधेयकमाथि 72 घण्टाभित्र संशोधन प्रस्ताव राख्न सक्नेछन्। सांसदहरूको संशोधन प्रस्तावसहित विधेयकमाथि दफावार छलफल हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको उडिसा स्थित कलिङ्गा कलेजमा नेपाली छात्राको मृत्यु प्रकरणमा सरकार कूटनीतिक सम्पर्कमा रहेको बताएका छन्। प्रधानमन्त्रीले सामाजिक सञ्जालबाट सरकारको धारणा सार्वजनिक गर्दै नेपाली विद्यार्थीलाई जबरजस्ती कलेजबाट निकालेको विषयमा समेत जानकारी आएको र यसबारेमा कूटनीतिक तवरले बुझ्ने काम भइरहेको उनले बताएका छन्। प्रधानमन्त्री ओलीले भनेका छन्, भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयको होस्टेलमा एकजना नेपाली छात्राको मृत्यु भएको र नेपाली विद्यार्थीलाई होस्टेलबाट जबरजस्ती निकालेको कुरा मिडिया र सामाजिक सञ्जाल मार्फत जानकारीमा आएको छ। यस विषयमा सरकारले कूटनीतिक तवरले बुझ्दै सम्पर्कमा रहेर काम गरिरहेको छ। कलिङ्गा कलेजमा नेपाली छात्रा बुटवलकी प्रकृति लम्सालको रहस्यमय मृत्यु भएपछि विद्यार्थीले सत्य तथ्यको माग गर्दै प्रदर्शन गरेपछि कलेज प्रशासनले नेपाली विद्यार्थीलाई जबरजस्ती निकालेको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले पनि भारतको Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयको होस्टेलमा नेपाली विद्यार्थीको मृत्यु प्रकरणमा कूटनीतिक पहल सुरु भइसकेको बताएकी छन्। बीटेक पढिरहेकी नेपाली विद्यार्थी प्रकृति लम्सालको शङ्कास्पद मृत्युपछि सो कलेजमा अध्ययनरत अन्य विद्यार्थीलाई पनि कलेजले दमन गरेको थियो। सो बारेमा वास्तविक बुझ्न र नेपाली विद्यार्थीलाई परेको समस्या समाधानमा तत्परता लिन दिल्ली स्थित नेपाली राजदूत डाक्टर शङ्कर शर्मालाई निर्देशन दिएको पनि परराष्ट्र मन्त्री आरजु राणाले बताएकी छन्। हामीले तत्काल यस विषयलाई गम्भीर रूपमा लिएर कूटनीतिक पहल सुरु गरिसकेका छौँ। यो घटनाका सन्दर्भमा मैले हिजो बिहानदेखि नै सम्बन्धित निकायमा सम्पर्क गरिरहेकी छु, परराष्ट्र मन्त्री आरजु राणा देउवाले भनिन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा बैठकमा सांसदहरूसँग प्रश्नोत्तर कार्यक्रममा निवर्तमान अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनको प्रश्नमा एउटा गम्भीर विषय उठाएका थिए। माओवादी सांसद पुनले तेस्रो प्रश्नका रूपमा ओलीलाई सोधेको प्रश्न अन्तिम लाइन थियो, 2/3 बहुमतको दावी गर्ने सत्तापक्षले संसदमा बहुमत गुमाइसकेको हो र? जवाबमा ओलीले पुनलाई 2080 वैशाख 20 गतेको अवस्था सम्झिन आग्रह गरे। संसद सुरु हुनुभन्दा 4 दिनअघि तत्कालीन सरकारले अध्यादेश ल्याएको स्मरण गराउँदै त्यो एमाले फुटाउन ल्याएको बताएका छन्। त्यसै प्रसङ्गमा ओलीले पुनलाई प्रति प्रश्न गर्दै भने, मेरो पार्टी फुटाउन अध्यादेश ल्याएको होइन र 20 वा 20% भनेर अध्यादेश जारी गरेको होइन र भन्दै उनले प्रश्न पनि गरे। र साथमा दर्शक महानुभावहरू, अहिले एकीकृत समाजवादीलाई फुटाएर भए पनि अध्यादेश पास गराउने खेल सत्ता गठबन्धनका दलहरूले गरेका छन्। नेकपा एमाले र नेपाली कंग्रेसले भने एकीकृत समाजवादी पार्टीलाई फुटाएर भए पनि अध्यादेश पास गराउने खेललाई अगाडि बढाएका हुन्।
कार्यक्रमको बिल स्वीकृत नगरेको भन्दै बन्दीपुर गाउँपालिका 6 का अध्यक्ष बलबहादुर गुरुङले सचिवमाथि कुटपिट गरेका छन्। वडा अध्यक्ष गुरुङले वडा सचिव नवीन भूषालको घाँटी अठ्याउँदै चड्कन हानेका हुन्। वडा स्तरीय भलिबल कार्यक्रमको बिल स्वीकृत गर्न नमानेको भन्दै वडा अध्यक्ष गुरुङले आफूमाथि कुटपिट गरेको वडा सचिव भूषालले बताए। घटनाको 8 घण्टापछि प्रहरीले वडा अध्यक्ष गुरुङलाई पक्राउ गरेको छ। प्रत्यक्षदर्शी कर्मचारीका अनुसार सोमबार बिहान कार्यालय आएर वडा अध्यक्षले नै माघमा सञ्चालन भएको वडा स्तरीय भलिबल कार्यक्रमको बिल स्वीकृत गर्न भनेका थिए। जवाफमा सचिव भूषालले कार्यक्रम स्वीकृत नगरिएकाले र शीर्षक नखुलाएकाले बिल स्वीकृत गर्न नसक्ने बताएका थिए। त्यसपछि जङ्गिएका वडा अध्यक्ष गुरुङले ठुलो कुरा गर्छस्, मलाई चिनेको छैनस्, मैले भनेपछि बिल पास गर्न के गाह्रो भयो भन्दै उनले धम्काएका थिए। तेस्रो वडा अध्यक्ष कप भलिबल प्रतियोगिताको अनुमानित लागत तयार नगरिएकाले शीर्षक र खर्च खुलाएर ल्याउन वडा सचिव भूषालले अध्यक्षलाई आग्रह गरे। यत्तिकैमा वडा अध्यक्ष गुरुङले वडा सचिवको घाँटी अठाएर 3 झापड हानेको प्रत्यक्षदर्शी एक कर्मचारीले बताए। बन्दीपुर 6 का वडा अध्यक्षले सचिव कुटे, तर कर्मचारीको दबावपछि भने अहिले उनी पक्राउ परिसकेका छन्। वडा अध्यक्ष गुरुङ एमालेबाट निर्वाचित जनप्रतिनिधि हुन्। अहिले उनीमाथि कारवाही गर्न कर्मचारीले माग गरेका छन्। किर्तिपुर बर्न अस्पतालमा उपचारत उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल डिस्चार्ज भएका छन्। उनलाई अस्पतालबाट डिस्चार्ज गरिएको हो। गत शनिबार पोखरा भ्रमण वर्ष उद्घाटनका क्रममा प्रज्वलनशील पदार्थ भरिएको बेलुन विस्फोट हुँदा अर्थमन्त्री पौडेल, पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य जलनमा परेका थिए। मन्त्री र मेयरको गर्दन, अनुहार, गाला, हात लगायतमा जलन भएको थियो। पोखराबाट हेलिकप्टर मार्फत काठमाडौँ ल्याएका अर्थमन्त्री पौडेल र मेयर आचार्यलाई अस्पतालले 48 घण्टा आइसियुमा सघन उपचार कक्ष राखेर उपचार गरिएको थियो। अर्थमन्त्री पौडेल र मेयर आचार्यको फोक्सोमा असर नदेखिएको र घाउमा सुधार देखिएको अस्पतालले बताएको छ। मेयर आचार्यको उच्च रक्तचापको समस्या रहेकाले उनलाई भने केही दिन अस्पतालमै राखेर उपचार गरिनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको विकासका लागि सरकारले ल्याएका अध्यादेश संसदबाट पारित गरेरै छाड्ने बताएका छन्। घोराईमा नेकपा एमाले जिल्ला कमिटिद्वारा आज आयोजित जनसभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आफ्नो नेतृत्वको सरकार केन्द्रित भएको दोहोर्याएका छन्। त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पनि उनले कडा चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ता बाहिर पुगेपछि अहिले आत्तिएर अनेक आरोप लगाएको टिप्पणी गर्दै उनले एमाले विरुद्ध आउने कुनै पनि हल्लाको पछाडि नलाग्न आग्रह गरे। लोकतन्त्र र लोकतान्त्रिक आन्दोलनमा लागेकालाई राजासँग मिलेर मास्छौँ भनेर हिँडेकाहरू अहिले बाध्यताले लोकतन्त्रसँग सम्झौता गर्न आएको र उनीहरू नै लोकतन्त्रका मसिया बनेको प्रधानमन्त्री केपी ओलीको भनाइ थियो। माओवादीले तत्कालीन राजा ज्ञानेन्द्रसँग लोकतन्त्र मास्ने र प्रचण्ड प्रधानमन्त्री बन्ने गरी सम्झौता गरेको थियो। त्यस्ता मान्छेले हामीलाई लोकतन्त्रको दुहाई दिन सुहाउँदैन। उनले भने, धेरै बकवास गरेर हिँड्ने हो भने प्रचण्डका धेरै षड्यन्त्रको पर्दाफास गरिदिन नपरोस् भन्दै उनले कडा चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, कंग्रेसका पुराना दुई गुट भत्ताभुङ्ग भएका छन्। अहिले ओत लाग्ने ठाउँ नेताहरूले खोजिरहेका छन्। नेपाली कंग्रेसमा स्थायी रूपमा दुई गुट रहँदै आएको छ, एउटा संस्थापन र अर्को इतर। अहिले कंग्रेसमा संस्थापन समूहको नेतृत्व सभापति शेरबहादुर देउवाले गर्दै आइरहेका छन् भने इतर समूहको नेतृत्व शेखर कोइराला र गगन थापाले गरिरहेका छन्। यी दुई गुट पार्टीको 14औं महाधिवेशनमा बनेका हुन्, तर अहिले परिस्थिति फेरिएको छ। यी गुट तितरबितर हुन थालेका छन्। शेरबहादुर देउवा फेरि पनि सभापतिको उम्मेद्वार बन्न नपाउने भएपछि पुराना गुट भत्किएका हुन्। कंग्रेसको विधानले सभापति पदमा दुई पटक भन्दा धेरै उम्मेद्वार बन्न मिल्दैन। 15औं महाधिवेशन कहिले टुङ्गो हुने नभए पनि 14औंमा पराजित शेखर कोइराला पुनः सभापतिको उम्मेद्वार बन्ने घोषणासहित तयारीमा लागिसकेका छन्। अरू को को सभापतिको उम्मेद्वार हुने भन्ने टुङ्गो नै छैन। देउवा पटक पटक प्रधानमन्त्री बन्नु बाहेक अब शक्ति र सत्तामा नहुने अहिलेका उनी निकट भनिनेहरूले पनि बुझिसकेको विश्लेषक गेजा शर्मा वाग्ले बताउँछन्। र साथमा दर्शक महानुभावहरू, अहिले कंग्रेस पार्टी ठूलो समस्यामा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले पुराना दलका नेता, त्यहाँका स्थानीय जनप्रतिनिधि, ठेकेदार दलालहरूले जनकपुरको जग्गा लुटेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै 1400 बिघा जग्गा दिएर जनकपुर पुनर्निर्माण गर्न भनिए पनि अहिले 200 बिघा मात्रै बाँकी रहेको बताएका छन्। अहिलेसम्म त्यहाँको 1200 बिघा जग्गा लुटिसकेको आरोप लगाउँदै उनले भने, मैले यसबारेमा पटक पटक संसदमा आवाज उठाउँदा पनि सुनवाई भएन। हामी सरकारमा हुँदा केही कमिटी बनाएर प्रतिवेदनमा काम गरेका थियौँ। वर्तमान सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। म आफै पनि काम गर्दैछु। आगामी बैठकमा कुन कुन नेताले कति कति जग्गा लिएका छन् भन्ने लिएर आउनेछु भन्दै उनले बताएका छन्। यो प्रमाणमा अब संसदमै प्रस्तुत गर्नेछु भन्दै उनले बताए।
सामाजिक सञ्जाल र मिडिया काउन्सिल विधेयक र प्रेस काउन्सिल नेपालबाट भएको प्रतिशोधपूर्ण व्यवहार विरुद्ध आन्दोलन गर्दै आएको श्रमजीवी पत्रकार संघ नेपालले 275 सांसदलाई सदनमा आवाज उठाउन मोबाइलमा सन्देश पठाएको छ। संघले सांसदहरूलाई पठाएको सन्देशमा भनिएको छ, माननीयज्यू नमस्ते। सामाजिक सञ्जाल र मिडिया काउन्सिल विधेयकमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी बुँदा हटाउन, सरकारी सञ्चार निकायहरू प्रभावकारी बनाउन र श्रमजीवी पत्रकारको पारिश्रमिक वृद्धिका लागि सदनमा आवाज उठाइदिन हुन अनुरोध गर्दछौँ। श्रमजीवी पत्रकारको पारिश्रमिक वृद्धिका लागि पनि पहल गर्न आग्रह सहितको उक्त सन्देश जिल्लाबाट प्रदेश सांसदहरूलाई पनि मोबाइलबाट पठाएको संघका अध्यक्ष जन्मदेव जैसीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कंग्रेसको गठबन्धनमा बनेको वर्तमान सरकार केही गरेर पनि नढल्ने दावी गरेका छन्। लुम्बिनी प्रदेशसभाको बैठकलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो दावी गरेका हुन्। कसले कतै गएर मिलिदेला भन्ने कुनै आशंका छैन। बलिया पार्टीहरू मिलेर बलियो सरकार बनाएको छ र स्थिरताका साथ डगमगाएको विश्वास पनि जगाएर लाग्नु छ भन्दै प्रधानमन्त्री ओलीले भनेका छन्। कंग्रेसको सहमति अनुसार आफू लगभग 7 महिना प्रधानमन्त्री भइसकेको र अबको 17 महिनामा आफै छाड्ने दावी पनि गरे। उनले आफूलाई हराउने गरी कुनै पनि बल प्रयोग नगर्न पनि विपक्षीलाई आग्रह गरेका छन्। यो सरकार ढलिहाल्छ भन्नेलाई मैले भने अब 17 महिना पनि बाँकी छ कि छैन मेरो, मलाई लाग्छ 7 महिना बितिसक्यो, अब 17 महिना म चलाउँछु प्रधानमन्त्री ओलीले भने। तोप नै हाने पनि अबको 17 महिनामा सरकार ढल्दैन भन्दै प्रधानमन्त्री ओलीले बताए। सरकारले 71 उपसचिवहरूको सरुवा तथा पदस्थापन गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 39 उपसचिवको पदस्थापन तथा 32 उपसचिवको सरुवा गरेको हो। पदस्थापन गरिएका उपसचिवहरू ज्येष्ठता तथा कार्य सम्पादनको मूल्याङ्कनद्वारा केही दिनअघि बढुवा भएकाहरू हुन्। उनीहरूमध्ये अधिकांशलाई जिल्ला समन्वय समितिको कार्यालयमा पदस्थापन गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले कमलप्रसाद आचार्यलाई जिल्ला समन्वय समितिको कार्यालय म्याग्दीमा खटाएको छ। मोहन चन्द्र जोशीलाई जिसस डडेलधुरा, जबिलाल भट्टराईलाई जिसस धनुषा, विमला काफ्लेलाई जिसस सुनसरी, सुभाष श्रेष्ठलाई जिसस जुम्ला, शान्ति महतलाई जिसस सप्तरी, सपना कुमारी भट्टराई अधिकारीलाई जिसस सङ्खुवासभा खटाइएको छ। गायक कुमार सागरलाई गिज्जाएको आरोपमा 3 जना कमेडियन विरुद्ध प्रहरीमा निवेदन परेको छ। कमेडियनहरू सजन श्रेष्ठ, सुशान्त प्रधान र उत्सव सापकोटा विरुद्ध नेवार समुदायका 15 जना व्यक्तिले काठमाडौँ प्रहरी परिसरमा निवेदन दिएका हुन्। निवेदनमा नेवारी संस्कृति र परम्परालाई आँचाउने भाषाको प्रयोग गरिएकाले कारबाहीको माग गरिएको छ। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता अपिल बोहराले निवेदन दर्ता भएको बताए। यो जाहेरी चाहिँ होइन, निवेदन हो भन्दै उनले भने। विवाद बारेमा दुवै पक्षलाई राखेर छलफल चलाइने प्रवक्ता बोहराले बताए। निवेदन दर्ता गर्न नेवारी समुदायका व्यक्तिहरू नाराबाजी गर्दै प्रहरी परिसरमा पुगेका थिए। उनीहरूले 3 जना विरुद्ध कारबाहीको माग गरेका छन्। यता अर्कोतर्फ कमेडियन सजन श्रेष्ठले भने माफी मागिसकेका छन्। घरेलु मैदानमा हिजोदेखि सुरु अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा नेपालले विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सम्पन्न आफ्नो पहिलो खेलमा नेपालले किर्गिस्तानलाई 1-0ले हराउँदै नेपालले विजयी सुरुवात गरेको हो। मिडफिल्डर विमला चौधरीले पहिलो हाफको 10औं मिनेटमा गरेको गोल अन्तत निर्णायक साबित भयो। जितसँगै चार देश सम्मिलित प्रतियोगितामा नेपालले 3 अङ्क जोड्दै दोस्रो स्थानमा उक्लिएको छ। हिजोको पहिलो खेलमा लेबनानलाई 3-1ले पराजित गरेको म्यानमार शीर्ष स्थानमा रहेको छ। अमेरिकाबाट नेपालीहरूलाई निष्कासन गर्ने क्रम जारी नै छ। अवैध ढङ्गबाट अमेरिका बसिरहेका नेपालीहरूलाई राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले निष्कासन गरिरहेको हो। यसै क्रममा गत साता थप 2 जना नेपाली निष्कासनमा परेका छन्। अवैध रूपमा अमेरिकामा बस्दै आएका उनीहरूलाई नेपाल फर्काएको स्रोतले जानकारी दिएको छ। नेपाल फर्काइनेमा जयसवाल र कार्की थरीका व्यक्ति रहेको स्रोतको भनाइ छ। उनीहरूलाई एयर इन्डियाबाट भारत हुँदै काठमाडौँ फर्काएको हो। अध्यागमन कानुन विपरीत उनीहरू अमेरिका बस्दै आएका थिए। गत जनवरी 20मा राष्ट्रपतिको शपथ लिएसँगै ट्रम्प गैरकानुनी रूपमा बसिरहेका आप्रवासीहरूप्रति आक्रामक बनेका छन्। त्यस्ता आप्रवासीहरूलाई ट्रम्प प्रशासनले धमाधम अमेरिकाबाट निष्कासन गरिरहेको छ। भारत लगायत केही देशमा अमेरिकी सैन्य जहाजबाट नै आप्रवासीहरूलाई फिर्ता पठाइएको थियो। तपस्वी बनेर चर्चामा आएका रामबहादुर बमजन विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दायर भएको छ। जिल्ला अदालतमा मुद्दा दायर गरेको जिल्ला सरकारी वकिल कार्यालय सर्लाहीका सूचना अधिकारी एवं सहायक जिल्ला न्यायाधिवक्ता नारायण प्रसाद घिमिरेले बताए। बमजन विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दामा 8 करोड 59 लाख रुपियाँ बिगो कायम गरिएको छ। हाल उनी बाल यौन दुर्व्यवहारको कसुरमा दोषी ठहर भई कारागारमा कैद भुक्तान गरिरहेका छन्। जिल्ला अदालत सर्लाहीले उनलाई बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66(3)(6) अनुसारको कसुर गरेको गरेको छ। दफा 66मा बालबालिका विरुद्धका कसुरहरू उल्लेख गरिएको छ। उक्त दफा अन्तर्गत उपदफा 3मा बाल यौन दुर्व्यवहार गरेको मानिने अवस्था किटान गरिएको छ र उपदफा 3मा यौन सन्तुष्टि प्राप्त गर्न बालबालिकालाई प्रयोग गर्ने वा गराउने कार्यलाई बाल यौन दुर्व्यवहार मानिएको छ। अदालतले उनलाई 10 वर्ष कैद सजाय तोकेको छ। पीडितलाई 5 लाख रुपियाँ क्षतिपूर्ति भराउने फैसला पनि भएको थियो। एउटा अपराधमा सजाय भुक्तान गरिरहेका बमजन विरुद्ध पुनः अर्को मुद्दा दर्ता भएको हो। बमजन विरुद्ध 4 जनालाई बेपत्ता बनाएको, एकजनाको हत्या गरेको र एक अनुयायीमाथि यौन हिंसा गरेको आरोपमा जाहेरी परेको थियो। 2080 सालको पुसमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले काठमाडौँको बुढानीलकण्ठ स्थित एक घरबाट उनलाई पक्राउ गरेको थियो। त्यसपछि प्रहरीले लामो समयसम्म पक्राउको प्रयास गरे पनि असफल भएको थियो। पछिल्लो पटक 3 महिना पछ्याएर उनलाई पक्राउ गर्न सफल भएको थियो। बुढानीलकण्ठमा उनलाई पक्राउ गरेर घरमा खानतलासी लिँदा विभिन्न देशका मुद्रा फेला परेका थिए। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूका साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 4 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।